Nepal Tourism Board presents Sammy Adventures Season 2, powered by Gold Star Shoes, Red Bull Energy Drink, Samsung Galaxy S9, driven by Suzuki Vitara Brezza, supported by Yeti Airlines, GoPro by Icefall Technologies, DJI by Stark Tech. लोकप्रिय हलिउड चलचित्रबाट प्रख्यात भएको भनाइ हो वाइल्ड वाइल्ड वेस्ट, र ठ्याक्कै यो वाक्यसँग मिल्दोजुल्दो छ अलौकिक प्राकृतिक सुन्दरताको धनी हाम्रो सुन्दर पश्चिमाञ्चल। आजको हाम्रो यो एपिसोडमा पश्चिम नेपालका दुई अमूल्य पुँजीहरू बर्दिया राष्ट्रिय निकुञ्ज एवं रारातालको घुमघाम रहेको छ। करिब 55 मिनटको हवाई यात्रा तय गरेर काठमाडौँदेखि नेपालगञ्ज पुग्दै त्यहाँबाट फेरि 85 किलोमिटरको ड्राइभमा पुगिने ठाकुरद्वारा गाउँमा बसेर हामीले बर्दिया राष्ट्रिय निकुञ्जलाई निहाल्छौँ। 2 दिनको निकुञ्ज एवं वरिपरिको गाउँघरको भ्रमणपछि फेरि पनि नेपालगञ्ज फर्केर 40 मिनटको उडान भर्दै ताल्चा एयरपोर्ट पुग्छौँ। त्यहाँबाट करिब 3 घण्टाको हिँडाइमा पुग्छौँ हाम्रो ट्रिपको अन्तिम गन्तव्य राराताल। हाम्रो लगभग 2.5 घण्टाको महेन्द्रनगर हाइवेको यात्राको क्रममा एकदमै रमाइलो मिसाजका हाम्रो ड्राइभर दाई प्रेम विश्वकर्माले साथ दिनुभयो। प्रेम दाई वैदेशिक रोजगारका लागि मलेसिया जाँदा त्यहाँको फ्याक्ट्री दुर्घटनामा झन्डै आफ्नो एक औँला गुमाएका बताउँछन्। विदेशमा काम गर्न केवल बाध्यताले गइन्छ, असली सुख त यहीँ छ भन्नुहुन्छ प्रेम दाई। परिवारसँग बस्न पाएकै छु, धेरै थोरै यहीँ कमाउँछु, यही ठिक छ मलाई। बर्दिया राष्ट्रिय निकुञ्जको यात्राको क्रममा बबई ब्रिजमा रोक्दै यो चाहिँ छुट्याउनै नहुने दृश्यावलोकन स्थल हो भन्नुभयो प्रेम दाईले। त्यसैले त्यहाँ रोकेर बबई नदी र वरपरको घना जङ्गल अनि खुल्ला फाँट अवलोकन गर्दा लाग्यो कि कुनै म्याजिकल प्लेसमा हामी प्रवेश गर्दैछौँ भनेर। बबई नदीदेखि अझै 26 किलोमिटर पर छ ठाकुरद्वारा गाउँ, जुन बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्नका लागि मुख्य द्वार मानिन्छ। बर्दियामा हाम्रो वासस्थल रह्यो थारू होम रिजोर्ट, जसका प्रोप्राइटर हुनुहुन्छ मोहन चौधरी। चिया दिँदै मोहन दाईसँग तपाईँहरूको भेट साँझ मात्र हुन्छ भनेर प्रेम दाईले भनिसकेपछि हामी उहाँकै सल्लाहमा हेर्न गयौँ बर्दियाको हाम्रो पहिलो सनसेट। हुन त सूर्यास्तको दृश्य हेर्न गएका हामीले हात्ती संरक्षण केन्द्रमा केही हात्तीहरूसँग खेल्न अनि फोटो खिचाउन पाउँदा निकै रमायौँ। रेस्पोन्सिबल ट्राभल अर्थात् जिम्मेवारपूर्ण यात्रा र यात्रुहरूको बढ्दो सङ्ख्याले गर्दा पनि हात्तीहरूलाई पीडा हुने हात्ती सवार दृश्यावलोकन अथवा एलिफेन्ट जङ्गल सफारीको पनि घट्दो क्रम रहेछ बर्दियामा। म लगायत सम्पूर्ण पशुपक्षी प्रेमी साथीहरूलाई यो निकै नै खुसीको खबर हो। मोहन दाईले अघिल्लो दिनको डिनरमा नै हाम्रो लागि बर्दियाको एक दिने घुम्ने योजना तयार गरिदिनुभयो। बिहानीको ताजा हावाका साथ गरेको योगाले थप स्फूर्त प्रदान गर्यो र हामी लम्कियौँ हाम्रो पहिलो डेस्टिनेसन ठाकुर बाबा मन्दिरतर्फ। ठाकुर बाबा मन्दिर शेषनागले घेरिएको विष्णु भगवानमा समर्पित पुरानो मन्दिर हो। सन्तान देनका लागि निकै नै शक्तिशाली मानिने यही मन्दिरका एक पुरोहित रामुदार थारूसँग हामीले केही कुराकानी गर्यौं।
अनि बालबच्चाको लागि बडा शक्ति छ हजुर यो ठाकुर बाबाको। धेरैजना पाइसकेका छन्। हाम्रो गाउँमा एउटा आइमाई छोरी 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 मात्रै पाउँथ्यो हजुर। अनि आएर लोग्ने सोच्ने दुइटैजना आएर यहाँ प्रार्थना गरे हजुर। अनि 3 वर्ष माघी नुहाए, तुरुन्तै छोरो जन्म्यो हजुर। तर त्यो छोरो अलि खास राम्रो छैन,
छोरा राम्रो छैन?
आफ्नो दिदीहरूलाई बेसरी पिट्छ हजुर।
भगवानले पनि सायद त्यो छोरा वरदान माग्नेलाई यही सिख दिनु खोज्नु भएको होला। छोरा सबै प्यारा हुँदैनन्, छोरी सबै पराया हुँदैनन् भन्ने सिख।
मेला पनि माघीमा भयङ्कर मेला लाग्छ हजुर। हजुर हजुर।
ठाकुर बाबा मन्दिरको छोटो मिठो दर्शनपछि हामी छोटो दूरीमा रहेको मिठो मिठो समोसा र चिया खानतर्फ लाग्यौँ। समोसा र चिया खाएर फर्किएका मात्र के थियौँ, विनिता भाउजूले हाम्रो लागि भनेर मिठो थारू परिकारहरूको ब्रेकफास्ट तयार गरेर राखिदिनु भएको रहेछ।
यो चाहिँ स्पेसली दसैँमा खाने एउटा मिल हो भन्दै हुनुहुन्छ। यसलाई भन्छ ढिक्री। यो हेर्दाखेरि अलिअलि यमरी जस्तो पनि देखिँदो रहेछ र यसलाई चामलको पिठोले बनाउँछ। बौद्धमा पाउने लाफिङ जस्तो पनि टेस्ट आयो मलाई। अनि तपाईँहरू पनि बर्दिया आउँदाखेरि चाहिँ at least one of the डेजमा चाहिँ थारू ब्रेकफास्ट चाहिँ पक्कै पनि खानु होला।
थारू स्पेसल ब्रेकफास्ट पछि हामी लाग्यौँ बर्दियाको हाम्रो प्रमुख गन्तव्यतर्फ, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको तराई क्षेत्रमा अवस्थित सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। जैविक विविधताका धनी बर्दियामा 50 भन्दा बढी प्रजातिका स्तनधारी जनावरहरू, 465 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू लगायत रिभर डल्फिन्स र 65वटा बाघहरूको घर बनेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। शनिबार भएकोले रहेछ त्यो दिन निकुञ्जमा घुम्न आउनेहरूको संख्या निकै नै बाक्लो थियो। भिडभाडको हल्लाले भनौँ कि कमजोर भाग्यलाई दोष दिउँ, त्यो दिन हामीले बर्दियाको फेमस रोयल बेङ्गल टाइगर्सको झलक भने पाएनौँ। बाघ नै नदेखी के भो त, चित्त बुझाउनका लागि बाघको मूर्तिसँग भए पनि सेल्फी खिच्नै पर्यो।
संसारमा बाघको सङ्ख्या डबल गर्नुपर्छ या यसको दोब्बर वृद्धि गर्नुपर्छ भनेर जुन मिसन लिएर विश्व एउटा अभियानमा दौडिरहेछ, त्यसमा बर्दियाले बहुत राम्रो सफलता हासिल गरेको छ। अहिले आन्तरिक र बाह्य पर्यटकहरू जसरी बर्दिया आउनु भएको छ र उहाँहरूले बाघ नदेख्ने पर्यटकहरूको सङ्ख्या एकदमै कम छ। त्यसले गर्दाखेरि अहिले बर्दिया र बाघ, बर्दिया जिल्ला र बाघ जुन एकदमै दुर्लभ आकर्षक जुन जनावर छ, यो एक अर्काको पर्यायवाची बनेर आउँदैछ।
मुख्य गरी थारू समुदायको वासस्थल मानिने बर्दिया जिल्लामा थारू संस्कृति, रीतिरिवाज अनि खानाको अनुभव नगरी फर्कियो भने बर्दियाको भ्रमण केही खल्लो भने पक्कै हुन्छ।
Bye. Have a nice journey.
छोटो समयमा नै नजिकिनु भएको मोहन दाई, भाउजू, छोरा अनि प्रेम दाईसँग बर्दियामा रहँदा गर्नुभएको अतिथि सत्कारलाई धन्यवाद दिँदै बिदा लियौँ। अनि हामी निस्कियौँ अर्को गन्तव्यतर्फ, पश्चिम किरानी रारातालतर्फ। नेपालको भौगोलिक विविधता देखेर म सधैँ चकित हुन्छु। केही मिनेटको यात्रामा नै तराईको न्यानो हावा अनि खुला फाँटहरूबाट सिधै हिमाली कागको चिसो मायाको स्पर्श लिन पाइन्छ। ताल्चा एयरपोर्टबाट यस्तै 15 मिनेट मात्र उकालोको बाटो छ। त्यसपछि धुप्पीको मगमगाउने बास्नामा रमाउँदै करिब 1.5 घण्टाको सजिलो हिँडाइमा रारातालको पहिलो झलक पाइन्छ।
पहिला राराताल थियो, रारातालबाट पानी जाने ठाउँ थिएन।
पानी जाने ठाउँ थिएन।
पानी जाने ठाउँ थिएन, त्यही कारणले अब यहाँतिर ढल्किने सम्भावना बढी भइदियो कि, यहाँतिर ढल्किने सम्भावना बढी भइदियो।
ए
त्यही कारणले ठाकुरज्यूले, ठाकुर बाबाले भनौँ जस्तै, त्यहाँबाट यो लात्ता हानेर यो पहाड फोडेर अनि चाहिँ यो पानी त्यहाँबाट उ भइरहेछ, गइरहेछ।
गइरहेछ भनेर भन्ने किंवदन्ती।
हजुर हजुर।
ठाकुर बाबा चाहिँ को रहेछ?
ठाकुर बाबा चाहिँ यही नै होइन, अब के यही नै बाबा मन्दिर यही नै हो।
हो, ठाकुर बाबाको मन्दिर हो यो। हामी भर्खर आएको ठाउँ पनि ठाकुर बाबाको मन्दिर छ कि, सेम ठाकुर बाबा त परेन हो? ए हो भनेर दाइले जे पनि हो भन्ने फेरि।
धेरैजनाको ड्रिम डेस्टिनेसन मानिने रारातालतर्फ म आफै पहिलोचोटि नजिकिँदा खुसीको सीमा रहेन। पश्चिमकी रानी मानिने राराताललाई पहिलो पटक जो कसैले पनि देख्छ मोहित हुन्छ। सिरिरिरी बतास अनि आँखाले देखिने सम्मको विशाल निलो ताल, थकान सबै नै भुलाइदिने रारातालको अद्भुत सुन्दरता। अनि किन नहोस् त यो सबैजनाको ड्रिम डेस्टिनेसन। रारातालसँगको पहिलो भेटपछि फेरि पनि अर्को एक घण्टाको हिँडाइपछि पुगिन्छ राराताल अवलोकनका लागि बनाइएका दुईटा लज अनि एउटा क्याम्पिङ साइट। भोलिपल्ट बिहानै खाजा खाएर हामी रारातालमा बोटिङका लागि पुग्छौँ। सीमित राफ्ट भएकाले आफ्नो पालो कुरेर मात्र के बसेका थियौँ, नेपाली सेनाको हेलिकप्टरले झन्डै उडाउला जस्तो गर्यो।
रारातालको पानी चिसो, सफा अनि स्वच्छ छ। नेपालका धेरै प्राकृतिक अनि सांस्कृतिक सम्पदाहरूको सही ढङ्गले जगेर्ना नभएको हुन सक्छ, तर राराताललाई भने संरक्षणका लागि केही कसर नछोडिएको देखिन्छ। यो निकै नै प्रशंसनीय कार्य हो। डुङ्गाको सैर गरेर हामी बसेको लजबाट ठिक्क पारेको गाउँ मिलिचर आइपुग्दा लाग्यो कि मैले चिनेको संसारभन्दा एउटा छुट्टै संसारमा पो आइपुग्यौँ कि। खुला निलो आकाश, साथमा ठूलो निलो राराताल अनि सेतो खैरो घोडाहरू बुट्टा भरे झैँ छरेर बसेको देखेर यस्तो अकल्पनीय सुन्दरताको माझमा बस्न पाउनु वरदान सरह लाग्यो। तर त्यहाँका बासिन्दाहरूलाई जीविकोपार्जन गर्न अझै कष्टकर छ र त ससाना भाइहरू स्कुल छोडी घोडामा टुरिस्टहरू घुमाउन आइपुग्छन् मिलिचौर।
हाम्रो टुरिस्टहरू आउँदाखेरि कतिको कमाइ हुन्छ? दिनको 3-4 हजार हुन्छ। ओहो, कस्तो रमाइलो। स्कुल चाहिँ कहिले जाने त? टिचरै आएको छैन? ए, स्कुल जान रेडी हुनुहुन्छ उहाँ, खालि टिचर चाहिँ हुनुहुन्न अरे।
तर रारातालसम्म आइपुग्दा मिलिचौर घुम्नै जानुपर्ने अरू पनि केही कारण छ। तत्कालीन राजा महेन्द्रले रारातालका लागि लेखेका शिलापत्र पढ्न लेखिएको छ, सुन्दरताको भण्डार सारा, के खनाया यसै रारामा, राराकी अप्सरा।
ए यो धरती की ती अप्सरा, यो धरती की ती अप्सरा, बल्ल दर्शन पायौँ रिया, मारुन्छु यसकै बिया, मारुन्छु यसकै बिया, जुहारी जनता र लौ माया सोच्याकै थिएँ रहिगयो अन्त।
यो दिन कहिले नसिद्धै हुन्थ्यो जस्तो लाग्यो, तर जीवनका सबै राम्रा पलहरू छोटो नै हुन्छन् र त सम्झना पनि त्यतिकै मिठा हुन्छन्।
फुल त दियो प्रिय पातै नभएको, मुस्कान त दियो प्रिय दाँतै नभएको।
अर्को दिन बिहानै हामी ताल्चा एयरपोर्टतर्फ हिँड्यौँ। हाम्रो नेपालगञ्जबाट काठमाडौँ उड्ने फ्लाइट बेलुकीको भएकोले होटेल बाटिकाको निम्तोमा केही समय त्यहाँ आराम गर्यौँ। फेरि पनि अर्को एपिसोडमा अरू गन्तव्यहरूको कथा सुनाउने बाचा गर्दै बिदा लिन्छौँ। Until then, keep your adventurous spirit alive.